र यो पारीहरू जुन चाहिँ तपाईँ देख्नुहुन्छ, यो पारी चाहिँ सबै लिङ्सेबुङ, अप्पर लिङ्सेबुङ, बाँसबोटे भन्ने भन्छ होइन। यहाँबाट चाहिँ तपाईँ चाहिँ रिम्बिक हो, रिम्बिक, यहाँबाट चाहिँ रिम्बिक एरिया पर्छ होइन। अनि यो चाहिँ जहाँ जग्गा छु, यो जग्गा चाहिँ तपाईँ हो बडाहट्टामा छु है, बडाहट्टाबाट निकालेको यो दृश्य तपाईँहरू। So welcome to my new vlog. मसँग आज दावा दाजु छ, ट्रेनिङसँग चल्दैछ। दावा दाजुले निकै निकै आइसक्यो, 10% भन्दा ज्यादा 20 जस्तो आइसकेको छ। र आज चाहिँ म तपाईँहरूलाई मेरो यो गाउँदेखि अलिकति टाढोमा आएको छु। यो मेरो पछाडि तपाईँलाई अघि देखाइसकेको छु। फर्स्ट टाइममा आज चाहिँ म बडाहट्टाको ट्राउट फार्ममा गइरहेको छु र ट्राउट फार्मको यो भिडियो तपाईँहरूलाई म देखाउनु गइरहेको छु। छोटो र मिठो हुनेछ, ट्राउट खानुको लागि आएको नि त। र यहाँ चाहिँ निकै इस्कुसको व्यापार पनि हुने रहेछ। ओ पर्खन, तिमी किन हाँस्दै उकालो गएको? कहाँबाट आएको तिमी?
बाँसपट्टिबाट।
बाँसपट्टिबाट? हाट भरेर आएको?
हाट भन्दा पनि एकछिन कपाल सपाल काटेर तल फेन्चेटारमा फुटबल चाहिँ हेरेको अलिकति।
अँ। कसले जित्यो?
ड्र भइरहेछ।
को को?
यो नेपाल र यहाँ रिम्बिकको क्या सामेलहरू।
ए है, ए फ्यान्चेटारको होइन? र यहाँ चाहिँ यस्तै छ अब अहिले चाहिँ है।
फ्यान्चेटार राइजिङ।
यहाँबाट चाहिँ हामी आएको, अब चाहिँ ट्राउटमा आएको नि त। तिम्रो घर यहाँमाथि हो?
ए हजुर, मेरो घर त ऊ यहाँ नि, देख्दैन हरियो हरियो।
ए यो हरियो है। ओके, अहिले उयो गरेर गएको छैनौ दार्जिलिङ?
म गएको छुइनँ, अहिले छोडेको छु
छोडेको? नछोड तिमी दार्जिलिङ छोड्नु, सर्भिस चलाउँछ नि त। र अब यो चाहिँ कच्चा रोडदेखि हामी भएर जानुपर्छ।
लकडाउनले।
हट्टा शेर्पा गाउँमा चाहिँ मैले देखेको यहाँ चाहिँ मजाको अलैँची हेर्नु नि दाजु, कति दामी हौ है, दामी खालको गरेको रहेछ नि त। र बाटोको अवस्था अलिक यस्तो छ, तर पनि अब यहाँ चाहिँ अब ठुलो गाडी मात्रै जानु सक्दो रहेछ नि त। अनि यहाँ मुनिको खेती अलैँची, यहाँको चाहिँ अब खेतीमा ओभरै निर्भर गर्छ। तर अब हाम्रो ट्राउट फार्मको कुरा गर्नुपर्दा चाहिँ पढेको उद्यमी हाम्रो दुई भाइ छ क्या, दामी गरेको छ क्या। र हेरौँ न अगाडि अघि हेर्दै जानुहोस् के के हुने रहेछ होइन। र सुन्दर यहाँनिर हेर्नु न, खेतीपातीको कुरा गर्नुपर्दा चाहिँ यहाँनिर एकदम राम्रोसँगले सिमीहरू लगाएको रहेछ यो चाहिँ होइन, मजाले गरेको रहेछ नि त यहाँनिर। अनि सानो सानो नानीहरूले पनि उता हामीलाई हेर्दै रहेछ। के हो नाम? पासाङ गेल्मु, अर्को को? कुन्जाङ। पासाङ गेल्मु र कुन्जाङ अरे नि त होइन। ल आउँदैछु ल। यहाँबाट आइसकेपछि चाहिँ जब यहाँनिर शेर्पा गाउँको माथिल्लो सिरान गाउँको मुनि आएपछि यहाँ दुईवटा बाटो भेट्छ। एउटा चाहिँ यता जान्छ होइन, अनि जुन चाहिँ ट्राउट फार्म जाने चाहिँ यहाँबाट जानुपर्छ। यहाँ चाहिँ खासमा हो भने चाहिँ सानो एउटा बोट पनि झुन्डाइदिएको भए चाहिँ भाइहरूले साह्रै राम्रो हुन्थ्यो क्या। र यो कच्चा रोड पक्रेर जानुपर्छ। अब मोटामोटी यहाँबाट 5 मिनटमा चाहिँ पर पुग्छ। र मैले चाहिँ ट्राउट फार्मको विषयमा कुरा गर्नुपर्दा चाहिँ मैले जब नेपालमा गएर त्यहाँ एउटा गण्डकी ट्राउट फार्म हाउस भनेर त्यहाँनिर छ है। नेपालको मान्छेहरू धेरै उद्यमी हुन्छ नि त, अनि आइडियाहरू लिएर उनीहरूले काम गर्छ, आफ्नो जग्गामा इन्भेस्ट पनि गर्छ। र त्यो चाहिँ एकदम प्रचुर मात्रामा छ क्या। तपाईँले युट्युबमा गएर गण्डकी ट्राउट फार्म हाउस भनेर हेर्नुहोस् कि, त्यहाँबाट कन्सेप्ट पनि हुन्छ। र त्यो कन्सेप्ट दामी छ। र भाइहरूले पनि नगरेको चाहिँ होइन, एउटा आफ्नै जग्गामा उद्यमी भएको। तर आज उनीहरूले आफ्नो पहिचान बनाइसकेको छ है। रेनबो ट्राउट फार्म हाउस भनेर उनीहरूले बनाइसकेपछि चाहिँ अहिले उनीहरूको एकदम राम्रो छ क्या बिजनेस चाहिँ। र अब यो चाहिँ खासमा हो भने चाहिँ उनीहरूले डल्लै डिमान्ड उनीहरूले फुलफिल गर्नु सक्दैन कि, तर अन्यले पनि गरेको भए चाहिँ लार्ज स्केलमा चाहिँ यो माछा सायद दार्जिलिङको पहाडभरि नै उहाँहरूले बेच्नु सक्थ्यो क्या। सो त्यसले गर्दाखेरि चाहिँ अब सपोर्ट छ, उनीहरूलाई सपोर्ट गरिरहेको छ। र आगामी दिनहरूमा उनीहरूले अवश्य नै एकदम राम्रो गर्नेछ भन्ने चाहिँ मलाई पनि लाग्छ क्या। को कुरा गर्दै गर्दै चाहिँ गाडी चाहिँ परैसम्म पुग्छ नि त, तर अब यो समयमा चाहिँ पुग्दैन, गाडी यहाँसम्म राख्नु सक्छ। अब हामी चाहिँ त्यहाँ पुग्नुपर्छ क्या अलिकति। फाइनली हामी अब यहाँ गाउँ आइपुग्छौँ। दाजु यहीँ हो? हजुर। यहाँ कताबाट चाहिँ उयो छ क्या, सर्टकट पनि छ यहाँ कताबाट, तर अब यहाँबाट चाहिँ बाटो यतै रहेछ नि त। को साथमा हाम्रो दाउ दाजु र म चाहिँ आज घुम्दै आइसक्यो ट्राउट फार्ममा। आउनुहोस् दाजु, यहाँनिर यस्तो सुन्दर रहेछ। यहाँनिर हेर्नुहोस्, यहाँनिर माछा खाँदै बस्ने जग्गा अब राखिदिएको रहेछ होइन। अहिले त यो धेरै परिवर्तन भएछ नि त यो गाउँ त, अनि यो ठाउँ त यति दामी सुन्दर, फुलहरू पनि सबै मरिसकेछ। अनि हेर्नु एन्जेलिया फुलहरू कति सुन्दर प्रकारले राखेको रहेछ। यहाँको उद्यमी छ नि त यहाँ हाम्रो दुई भाइ चाहिँ हो। केटाहरूलाई सरप्राइज पनि दिएको छु मैले है, के चाहिँ गर्दो रहेछ भनेर हेर्नु आएको नि त होइन। केटाहरू यति बेला चाहिँ होला नि त काहीँ न काहीँ होइन, के टाइमिङमा आइसक्यो हामी। टसी डिले नमस्कार। खै भाइहरू? हजुर।
हजुर। र यस्तो छ हेर्नुहोस् है माछाको। यस ब्रदर, यस्तै छ नि त। यहाँ हेर्नु न, यहाँ माछा छ, ट्राउट है, कति छ झन् यो। अहिले बोल्दै गरेको त सुनेको थिएँ। अनि झन्डै झन्डै हे तिमीहरू चाहिँ यहाँ के भएको पछाएको मलाई। वाउ, हेर्नुहोस् न यहाँनिर हो कस्तो दामी बनाएको छ। यो चाहिँ डल्लै अहिले यहाँ मुनि सानो सानो छैन रहेछ त अन्त
त्यो तल्लोमा अझै
है, यहाँनिर रहेछ है। ए तपाईँ देख्नु हुँदैछ नि त आमामामा, लु यहाँ लु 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 हेर्नुहोस् त, आमामा लु ए लु ओइ कहाँ गएको फुच्चीहरू अम्मो होइन। र अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आम्मामा यहाँ मुनि भित्र चाहिँ जोड छ नि माछा, कत्रो कत्रो रहेछ है।
कस्तो फर्किँदो रहेछ नि, कस्तो फर्किँदो रहेछ नि।
अनि हजुर, अनि यहाँ चाहिँ उहाँहरूलाई चाहिँ धेरै हेल्प गरेको छ कि एग्रिकल्चरदेखि लिएर फिसरी डिपार्टमेन्टहरूदेखि लिएर। हेर्नु न यत्रो दामी ट्याङ्कीहरू बनाएको छ होइन, फर्मेट छ नि त यहाँनिर होइन। अहिले दवा पनि फेरि बिचरा ट्राउटको डेलिभर गर्नुको लागि चाहिँ पर डेलिभरी उनीहरू आफै गर्छ नि त। अनि प्रकाश नगर पुऱ्याउनु गएको रहेछ होइन यो ट्राउट फार्म। सो ट्राउट फार्ममा माछा चाहिँ हेभी भइरहेको रहेछ होइन। अब हेर्नु न यहाँ प्रोजेक्ट चाहिँ ऊ तल पनि छ यहाँनिर यहाँ दाजु यता पनि छ नि, अलिकति छ नि यतापट्टि पनि। अम्बो कोत्रो कोत्रो यो चाहिँ, कोत्रो कोत्रो यो त, कोत्रो कोत्रो छ त यो त।
हजुर।
ए ओके, यो तल्लोपट्टि चाहिँ हेचिङ गर्ने रहेछ, बच्चाहरू जन्माएर यिनीहरूले चाहिँ उयो गर्ने रहेछ। ठुलो ठुलो हुँदो रहेछ नि त हौ तल। अम्बो
तल पुरा मैला भइरहेछ हौ। तल उता उताको हेर्नु न।
यहाँ अहिले चाहिँ तिमीले यहाँको निकाल्छौ कि?
होइन, उहाँ परको निकाल्छ।
ए हो, ए ओके ल यहाँ नै
हजुर। खान्छ हेर्नु ल। यो त आएन त। ए अघि पक्रेको होला। ल यहाँ यहाँ हेर्नु न, यहाँ हेर्नुहोस् ल।
ऊ अम्मो यो हो नि, देख्नुभयो लाक्पा खेल्दो रहेछ नि है।
ए यस्तो हुन्छ फेरि।
यो फिट, ए यो चाहिँ तपाईँको चारो हुन्छ, यो चाहिँ मांसाहारी हो नि त है।
ए
सो त्यसले गर्दा यसले घाँस सास खाँदैन।
हजुर
यो चाहिँ यो ब्रिड गर्ने है।
हजुर।
अम्मामा हेर्नु न अन्त पराहरूले कस्तो मेहनत गरेको छ नि।
यो फिटको दाम कति गर्छ बहिनी?
यो त महँगो पर्छ नि
एक बोर।
यो महँगो हो फिट, A1 fit हो।
तपाईँको। हजुर, यो साउथ नम्बर चाहिँ 65 हो,
उनीहरूले एक नम्बर फिट दिन्छ नि त यहाँ। हामीलाई यहाँ पक्रिदिने चाहिँ बहिनीले नै गर्ने हुँदैछ, भाइ छैन, दवा छैन है। दवाले अघि नै अर्डर दिएको छ कि। खासमा त म भित्र पसेर स्वाट्टै पसेर पक्रिदिनु जस्तो पो लाग्यो। लाउनु चाहिँ लगाएको छ बहिनीले। अब यहाँ
त्यो त कहाँ अहिले खानु पो
वाउ, अब भित्र यस्तो छ नि त अब
यस्तो लागि हो आएन नि। उयो भएको छ नि अघि कसरी खेल्छ पक्रिनु।
है।
गाउँको भाइ त।
भित्र गयो गयो पस्यो पस्यो पस्यो, ओहो लु लु आयो आयो आयो। आम्बो बिस्तारै बिस्तारै छेउछेउ तिमीलाई लडाउँछ। अम्बो लो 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 ए आम्मा यो हो नि आम्बो लो।
ए
रेनबो ट्राउट भनेको चाहिँ यही हो। यतिको लागि दावा दाजुलाई गाडी कुदाउँदै सिकाउँदै यहाँ लिएर आएको मैले यहाँ।
अलिक तान्नुहोस् त,
अम्बो
ठुलो ठुलो मात्रै तान्नुपर्छ नि त।
पुग्छ होला हौ। आचु ए यस्तो हुन्छ नि त, वेट पुग्दैन भन्दैछ कि।
हजुर होइन, त्यो वेट अलिक पुग्दैन कि।
अब हेरौँ, अब पानीभरि यस्तो छ, पानीमा लागेको छ नि त यसो। अम्बो होइन
म पक्राउँ
हजुर पक्रिनु न।
पछि जान्छ र त्यो दाजु।
है?
पस्यो पस्यो पस्यो, अँ पस्यो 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 पस्यो।
आमा
दामी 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 ल ल
बिस्तारै बिस्तारै तानिदिनु।
दामी। बिचराहरूलाई खेद्दा खेद्दा यस्तो भएको रहेछ नि त, अघिदेखि निकै खेदेको रहेछ नि त बिचराहरूलाई होइन।
आज हजुर।
बिचरा पो अरे हौ, म माछा खान आएर चाहिँ यस्तो हुन्छ। अब चाहिँ तपाईँको यहाँनिर वेट हुन्छ, वेट लिफ्टिङ मेसिनमा राख्छ है।
यस्तो हुन्छ है। अम्बो लु टिप्नुहोस् टिप्नुहोस्।
होइन।
तपाईँको एक हातले हुँदा दुईवटा हातले पक्रिनुपर्छ।
दावा दाजुले पक्रिनु नसके हेर्नु न।
यो त सक्दैन,
म त पक्रिँदिनँ।
मर्दैन त्यो।
मर्दैन नि, कहाँ मर्छ हौ? दावा दाजुले पक्रिनु त पक्रिनु सक्दैछ। ल पक्रिनुहोस्, ल लु हेर्नुहोस्। अब चाहिँ दावा दाजुलाई यो प्र्याक्टिस हो, दावा दाजुलाई प्र्याक्टिस गराइदिएको पक्रिने। यस्तो छ। हामीलाई त दिनभरि माछा मात्रै पक्रियो भने त काफी रहेछ नि होइन अङ्कल?
पाँचवटा पक्रिँदै
पाँचवटा माछा पक्रियो भने चाहिँ भुइँमा छोडेको माछा
दिनभरि लाग्दैन।
दिनभरि हुन्छ। पाँचवटा माछा, पाँचवटा भएको माछा पक्रियो भने दिनमा 10वटा जस्तो भुइँमा छोडिदियो भने त दिनभरि लाग्ने रहेछ हामीलाई पक्रिनु।
हेर त्यहाँ त उफ्रिँदैछ।
अन्त हो यो जिउँदो हो नि त।
बाबा बाल्टी ल्याइदिनु नि, परको पर छ, योबाट उफ्रिन्छ जस्तो लाग्यो।
फाइनली हामीले यो उयो चाहिँ पायौँ। सधैँ चाहिँ के हो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ यस्तोमा लान्छ हो, यहाँ चाहिँ प्लास्टिकमा दिँदैन, तर पनि अब हामीले चाहिँ के भने आज चाहिँ हामीले प्लास्टिकमा लान्छ, किनभने गाडीमा पुरा यसले बदमास गर्छ होला भनेर नि हो। यस्तो छ। र एक दिन चाहिँ म एउटा यस्तो गेम खेलाउने छु। यो 5 किलो किन्ने हो, अनि 5 किलो किनेर चाहिँ पानीमा चाहिँ सानो कम्ती पानीमा चाहिँ टिप्ने, खालि टिप, जसले ज्यादा टिपेर लान्छ लाँदा हुन्छ भनेर क्या, यस्तै छ। र अब तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूको यहाँ क्युआर कोड पनि चल्छ होइन। 600 रुपियाँ मात्रै किलो छ, 600 रुपियाँ किलो छ, खालि 600 रुपियाँ किलो छ अहिले चाहिँ। बहिनी कहिलेसम्मको लागि अफर?
अब चाहिँ उयो के पो दिवालीदेखि चाहिँ नि अब अलिक दाम बढाउँदैन भन्नु।
दिवालीदेखि दाम बढ्छ अरे, सुनिराख्नुहोस् है छिटोभन्दा छिटो।
अहिले त दसैँ दिवालीको अफर दिएको।
किनभने दसैँमा मजाले खानुहोस्, पाहुनालाई खिलाउनुहोस् भनेर चाहिँ दिएको रहेछ।
हजुर,
दिवालीदेखि उताको चाहिँ दाम बढ्छ भनेर भन्दैछ।
त्यो चाहिँ हजुर।
र अब चाहिँ हामी घरमा गएर चाहिँ यो खाने हो मजाले, होइन त? यस्तै छ। र फाइनली अब चाहिँ हाम्रो आजको यो छोटो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? अनि कुनै दिन एउटा मजाको आजको चाहिँ यो ट्राउटको एउटा स्पेसल भ्लग बनाएर ल्याउने छु कि। आज चाहिँ अचानक अब हामी घुम्दै घुम्दै आएर चाहिँ यहाँनिर बाँसबाट एउटा चुङ्गो ट्राउट पनि आज केटाहरूले ग्रुपमा लगाइरहेछ, त्यो भनेर चाहिँ किनेर आज चाहिँ खाइदिउँ भनेर चाहिँ आइदिएको मात्रै हो। र कस्तो लाग्यो है, अनि त्यस्तै छ। अनि किप वाचिङ, कन्टिन्यू राख्नुहोस्, हाम्रो भिडियोलाई माया गरिदिनुहोस्, मेरो भिडियोलाई, हाम्रो होइन मेरो भिडियोलाई चाहिँ। अनि कमेन्टहरू पनि गर्दै गर्नुहोस् है। र आजको यो ब्लगबाट बिदा लिन चाहन्छु। फेरि भेट्ने नयाँ भिडियो लिएर आउने म तपाईँहरूको बाचा गर्दै बाई बाई, टाटा, नमस्ते।